जय जय श्री राधे। ल फेरि जोरदार ताली बजाइदिनु होला। जय जय
त्यस कारणले मैले धनुष बाण यज्ञको योजना गरेर आज कृष्णलाई यहाँसम्म ल्याउने जुक्ति लागेको छु। त्यस कारणले तिनीहरू कुनै पनि बेला जहाँबाट पनि आउन सक्छन्। तिमीहरूले भित्र प्रवेश गर्नुभन्दा अगाडि त्यहीँ सिद्धाइदियो।
हुन्छ महाराज।
यदि तिमीहरूले यो काम गरेन भने कंसले तिमीहरूलाई के सजाय दिनुपर्छ भन्ने सारा प्रजालाई थाहा छ। यो कंसको दरबारमा सलमलाएर हिँड्ने होइन, सावधानले त्यो कंसले के गर्छ त्यो हेर्ने। अगाडि पछाडि सलमलायो भने त्यसको घाँटी छिनाइदिन्छु मैले।
श्याम भाइ, हस् महाराज।
जाऊ।
स्पेस सानो छ, भक्तजन हुनुहुन्छ, मिलाएर गरिदिनु होला। तपाईँहरू मिलेर अलिकति यतापट्टिको भक्तजन उयो स्पिकरको छेउपट्टि बस्दिन्न, यताबाट लाइनपट्टि तपाईँहरू अलिकति छोडिदिन्न त्यहाँ। यो स्टेज हो, त्यहाँको भक्तजन अलिकति यतापट्टि बसिदिनुहोस्,
ए, अलि साइड लाग, अलि पछाडि जाऊ।
अलि यतापट्टि जानु न, अलि यतापट्टि गइदिनुहोस् त। श्याम भाइ, श्याम भाइ, श्याम भाइ, श्याम भाइ, यता बस्नु, बस्नु, म मिलाउँछु।
कंसको दरबारमा
हजुरहरू अलिक थोरै स्पेसमा सहयोग पुर्याइदिनु होला। जय राधे। ससाना नानीहरूलाई नछोडिदिनका लागि म अनुरोध गर्दछु। समादरणीय श्रद्धालु भक्तजन मित्र महानुभावहरू, प्राप्त जानकारी अनुसार जनहित महिला समूह माडी 8 दक्षिण अयोध्या पूर्णिमा मिति 2078 12 आज 24 गते, आज मिति 2078 12को महिना 24 गते बिहिबारको दिन जनहित महिला समूहको बैठक बसी अध्यक्ष शान्ति देवी अधिकारीको अध्यक्षतामा निम्न रकम दिने भनी निर्णय गरियो। उपस्थिति अध्यक्ष श्री शान्ति देवी अधिकारी, श्री उपाध्यक्ष मायादेवी साई, कोषाध्यक्ष श्री लीला भण्डारी, सचिव श्री दुर्गादेवी अधिकारी, मान्य सदस्यहरू पार्वती सुवेदी, विष्णु रेग्मी, गोमा मगर, श्री सावित्री अधिकारी, श्री एकमाया मगर, श्री लक्ष्मी विक, श्री सुशीला सुनार, श्री सीता विक, श्री टेकमाया मगर, श्री सोममाया प्रजा, श्री यशोदा अधिकारी, श्री सृजना मगर, श्री मधु ढकाल, श्री जुना गौतम, श्री माया गौतम, श्री कालिका गौतम, श्री देवु सापकोटा, श्री ठुली माया मगर, श्री मिठु मगर, श्री माया मगर, श्री पार्वती थापा, श्री नानु मगर, श्री धनमाया लामिछाने, श्री शान्ति मगर, श्री शान्ति मगर, श्री शिखा अधिकारी, श्री दुर्गा सुवेदी। अक्षरमा यहाँहरूले सबैजनाले 500 रुपियाँ सङ्कलन गर्नुभयो।
भगवान कृष्ण बलेर, श्याम सुन्दर भगवान कृष्ण बलेर, जानु न मथुरा चर्को लक्षण, जानु न मथुरा चर्को लक्षण, हरि जानु न मथुरा चर्को लक्षण।
अरे हजुर मथुरा जाने हो भने हामीलाई पनि सँगै लैजानुहोस्। राधा मैयाले भन्नुभएको हो, यिनलाई सम्झाइदिउ न, मामा कंससँग मेरो युद्ध हुनेछ, यिनलाई कहाँ लिएर जाने? प्रभु राधिकालाई सम्झाउँदै भन्न लाग्नुभयो, हरे गोकुल छोडी मथुरा जान हुँदैन,
गोकुल छोडी मथुरा जान हुँदैन,
जान्छु मान्छे राधिका लान हुँदैन।
जान्छु भन्छ राधिका लान हुँदैन, गोकुल छोडी मथुरा जान हुँदैन, गोकुल छोडी मथुरा जान हुँदैन, जान्छु भन्छ राधिका लान हुँदैन, जान्छु भन्छ राधिका लान हुँदैन।
ताली पुगेन, ताली पुगेन, अझै बजाऊ। यताबाट पनि सबले बजाऊ, सबले। सबैले बजाऊ।
मथुरा जान हुँदैन, गोकुल छोडी मथुरा जान हुँदैन, जान्छु भन्छ राधिका लान हुँदैन, जान्छु भन्छ
ताली हरायो, सबले बजाऊ।
हुँदैन, हरि।
भन्छन् राधिका लान हुँदैन।
अरे समादरणीय श्रद्धालु भक्तहरू, अयोध्या धाममा सहयोग यसमा जिन्सिया नगर
भाग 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 भाग
भगवान प्रभु हो सैन्य गयो मेरो प्रभुदेव। अब यो चोटि यस्तै क्षमा भनेर सैनिक गयो। त्यसपछि यो हो कृष्ण बलराम मामा हजुर सन्चै हुनुहुन्छ भन्दै प्रभु पुग्नुभयो।
दाजु आउनुहोस्, दाजु त्यहाँ बस्नु भएको छ नि, ल हेर्नुहोस् त हाम्रो मामा जस्तै देख्छु म। सोधौँ है एकचोटि। मामा,
उतै पर बस। को हो तिमीहरू मलाई मामा भन्ने?
हजुरले चिन्नु भएन मामा?
मैले तिमीहरूलाई चिनेको छैन। कहाँबाट आयो?
हामी हजुरको आफ्नै भान्जाहरू कृष्ण र बलराम मामा।
सैनिकलाई मैले यी ग्वाल बाले आयो भने त्यही सिकाइदिनु भनेको थिएँ। कतै यिनीहरूले सैनिकलाई केही गरेर त मबाट प्रवेश भएन।
मामा
छोडिदियो। अरे भान्जा, अत्यन्तै खुसी लाग्यो मेरो लागि।
मन के सोच्नु? हजुर मामा।
दरीकोबाट हजुर मलाई भेट्न आउनुभयो, अत्यन्तै खुसी लाग्यो। म हजुर बिना यति तडपेको थिएँ कि मेरो भान्जालाई भेट्न नपाउँदै म परमधाम हुन्छु कि भन्ने मलाई कुन शङ्का लागेको थियो। तर आउनुहोस् भान्जा, मैले हजुरलाई यहीँ मेल मिलाप मित्रता मामा भान्जाको होस् भनेर बोलाएका थिएँ। आउनुहोस्। यतिका वर्षसम्म हजुरलाई देख्न नपाउँदा यो मन साह्रै खुलदुली भएको छ। त्यसैले आउनुहोस्, आउनुहोस् भान्जा, आउनुहोस्, आउनुहोस्।
त्यही त मामा, हामीलाई पनि असाध्यै देख्न मन लागेको थियो।
अङ्गालमा एकचोटि बेर आउनु, आउनुहोस्।
आउनुहोस् मामा, आउनुहोस्।
ए ठुलो भान्जा पनि आउनुहोस्, आउनुहोस्। किन डराउनु भएको?
होइन मामा, हजुरले के गर्नुभएको यस्तो?
ल ठिक छ। मामाको तरबार देखेर भान्जा डराए, त्यो तरबारलाई यहाँ राखिदिन्छु। अब आउनुहोस् भान्जा, तपाईँलाई तरबारले केही गर्दैन। मैले कम्मरको तरबार राखिदिइसकेँ। अब आरामले मामाको यो अङ्गमालमा आउनुहोस्, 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 आउनुहोस्।
ल
ए मलाई छेडेको छेडेछ, त्यही पनि एकचोटि अझै।
मामा, के भयो मामा?
अरे भान्जा, किन डराउनु भएछ?
हजुर मामा,
आउनुहोस्,
ल म त आइरहेको छु मामा। ल आउनुहोस् मामा, आउनुहोस्।
आउनुहोस्। ए गोकुलको गोठाले हो, तिमीहरूलाई थाहा भइसक्यो कंसले आज मलाई सिकाउँछ भनेर, त्यसैले यो छल गरेको छु। तिमीहरूलाई त यो तरबारले टुक्रा टुक्रा पारिदिन्छु म।
त्यही बेला कुरा गरेको भगवान सम्झाउनुहुन्छ, मामा युद्ध गर्ने कुरा, विवाह गर्ने कुरा, मित लगाउने कुरा आफू समानसँग गर्नु भन्ने छ। हजुर कहाँ मथुरा नरेश राजा कंस, हामी कहाँ गोकुलका गोठालो। मलाई त मामा कहाँ युद्ध गर्न आउँछ र, गाई धुन आउँछ, मखन बनाउन आउँछ, मलाई मखन खान आउँछ, भगारो फाल्न आउँछ, घाँस काट्न आउँछ, गोबर फाल्न आउँछ। मामा यो युद्धको कुरा, राजनीतिको कुरा म गाउँमा बसेको गोठालोलाई केही पनि थाहा छैन मामा। त्यही पनि हामी जस्ता फुच्चा बालकसँग प्रभुको उमेर भनेको 11 वर्ष 52 दिन मात्रै हुनुहुन्थ्यो। हामी जस्ता फुच्चा बालकसँग हजुरले युद्ध गर्न सुहाउँछ र भन्दा राजा कंस भन्न लाग्यो, अकासुर बकासुर धेनुकासुर त्रिण्याव्रत साम सौदिष्ट चारण मुष्टिके यतिलाई वध गर्ने तिमीहरूलाई फुच्चा बालक भनेर कसले भन्छ? राजा कंस उनहा रूपमा प्रस्तुत हो।
ए तिमीहरू फुच्चे बालक भन्छौ, आकाशमा बकासुर मेरा सैनिक कता कता बढेमा हात्तीलाई मार्ने यति शक्तिशाली, तर म बालक भन्छस्? तँलाई नमारे त हे कृष्ण म
होइन मामा,
यो कृष्णले त युद्ध गर्ला जस्तो छैन, म त सक्दिनँ जान्दिनँ भनिहाल्यो।
जेलले बाँच्न पाउँदिनँ।
यो बल्लभ शरीर भएको छ, तेरो दाजु बलरामलाई छोडिदिनु भनेर बलरामतिर जब राजा कंस जाइ लाग्यो, त्यही बेलामा भगवान भन्नुहुन्छ, मामा किन मेरो दाइ दाईको त मैले रक्षा गर्ने हो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। मामा हजुर र म नातामा मामा भान्जा भए तापनि यो अब न्याय सङ्गतमा धर्म र पाप बीचको लडाइँ हुनेछ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतम् धर्म संस्थापनां स्थार्य सम्भवामि युगे युगे। यदि युद्धमा हजुर मेरो हार भयो भने पनि मामा यो धर्म र पापको लडाइँ हो, मलाई माफ गर्नुहोस्, मेरो दाजु बलरामलाई छोड्नुहोस् मामा, युद्धै गर्ने भए अब म तयार छु भगवान कृष्ण भन्न लाग्नुभयो।
मामा
ए
मेरो दाजुलाई केही नगर्नुहोस्, यदि हजुर युद्धै गर्नु छ भने मसँग गर्नुहोस्, आउनुहोस्।
ए तेरो चाहना पनि मेरो चाहना जस्तै रहेछ। तँलाई नै त मार्नु छ मैले, तेरो दाइसँग न मेरो लेनदेन नै छ। तँलाई त मैले जब गर्भबाट आठौँ गर्भमा जन्मिस् तबदेखि तँलाई खोजेको थिएँ। आज मैले यही दरबारमा ल्याउनु नै यो धनुष बाणको एउटा छल थियो कृष्णे।
ठिक छ मामा,
तेरो दाइलाई त मैले छोडेँ।
आउनुहोस् मामा, अब ढिला नगरी हजुरको इच्छा पनि पुरा गरिदिन्छु।
तँले मसँग लड्न चाहन्छस् भने मेरो शिकार भनेकै तै होस्।
आउनुहोस् मामा, आउनुहोस्।
ए कृष्ण, तँलाई आज यही दरबारले
मामा
राजा कंस गयो पानी खाउन, महारानी राजा कंस भन्न लाग्यो।
के हो मामा, आउनुहोस्। मामा आउनुहोस्, मामा आउनुहोस्,
एक दरबारबाट आज त बचेर जाँदैनस्, किनभने कंसले तँलाई यतिसम्म खोज्यो कि आजसम्म जन्मेदेखि तँलाई नभेट्दा मेरो यस मनमा साह्रै पिर परेको छ।
अगाडि बढ्नुहोस्। मामा
कतै तेरो हातबाट मेरो मृत्यु त हुँदैन। त्यस कारणले तँलाई आज मैले यही दरबारमा बोलाएर मेरै राज्यमा तेरो आमा बाउको अगाडि मारेछु मैले।
मामा, भुक्ने कुकुरले कहिले पनि टोक्दैन भन्ने थाहा छ कि थाहा छैन हजुरलाई?
ए तर त्यसले टोक्यो भने तँलाई थाहा छ नि के हुन्छ भन्ने कुरो। त्यो मध्येको भोक्ने कुकुर पर्छु म।
मामा आउनुहोस्, मामा आउनुहोस्, मामा आउनुहोस्।
देखिसेन भोग्ने कुकुरले कसरी गलेट्याउँदो रहेछ।
मामा हजुरलाई मैले खेलाइरहेको छु, हजुर त मेरो लागि केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको स्वात्य। आउनुहोस् मामा, आउनुहोस्। आउनुहोस् मामा, आउनुहोस्। के भयो मामा, आउनुहोस्, अगाडि बढ्नुहोस् मामा, नथाक्नुहोस् मामा, आउनुहोस्। आउनुहोस् मामा, आउनुहोस्। मामा मेरो रिस त्यो एउटा पाकेको सुन्तलालाई निचोरेर नफाल्नुहोस्। आउनुहोस्,
त्यसलाई निचोर्न पाए त मैले पानी निकाल्थेँ। एकछिन बक यतै जा, तँलाई मैले कसरी मार्छु भन्ने कुरो त्यो मलाई मात्र थाहा छ।
आउनुहोस् मामा, आउनुहोस्, आउनुहोस्।
धेरै बाबु नगर, आइज।
घुम्न लाग्नुहुन्छ उनी समातेर घुमाउन लाग्नु। पापिष्ट दुराचारी कंस तैँले हेर्नस्, मेरो 6 गर्भसम्मको दाजुलाई तैँले आकाशमा उडाइस्। पापिष्ट दुराचारी लालिज भएर प्रभु समातेर घुमाउन लाग्नुभयो। समातेर धनुर्धर भूमिमा पछार्नु भएको थियो मेरो प्रभुले। अनि त्यसैको छातीमा प्रभु ढाल बनेर प्रहार गर्नुभएको थियो। कंस शरण धाम गयो। भगवान श्री कृष्णको जय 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 जय।
पानी जस्तै हाम्रो जीवन,
कर्कलाको पानी जस्तै हाम्रो जीवन,
छोडी जाने यो संसारलाई मेरो नभन।
छोडी जाने यो संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने यो संसारलाई मेरो नभन, छोडी जाने यो संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तो हाम्रो जीवन, कर्कलाको पानी जस्तो हाम्रो जीवन, छोडी जाने यो संसारलाई मेरो नभन, छोडी जाने यो संसारलाई मेरो नभन, छोडी जाने यो संसारलाई मेरो नभन।
अरे जाम्बवान रहेको थियो, प्रभुदेव स्यमन्तक मणिको माला लिएर गयो, प्रभुलाई चोरीको अभियोग लगाए। यता भगवान कृष्णचन्द्र परमात्मा प्रभुलाई चोरीको उस्तै जन भएदेखि रिसाउँथ्यो होलान्, बुझ्ने जनले कुनै नबुझी रिसाउन मिल्दैन भन्ने छ मेरो प्रभुदेव। के भएको रहेछ भन्दा त्यो स्यमन्तक मणिको माला गएर प्रभुले मागिदिनु भएको नदिएको हुनाले प्रभुले गएर स्यमन्तक मणिको माला यता जाम्बवानले लगेको थाहा पाउनुभयो। यो जाम्बवानसँग अब युद्ध गर्न जान्छु जङ्गलमा भनेर यता कृष्णचन्द्र परमात्मा प्रभु प्रवेश गर्नुभयो। जय बोलो कृष्ण अवतार भगवान की।
जय हो।
आकाशबाट फुलमाला लाबिर गुच्छाको वृष्टि, भगवान प्रभुको जय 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 जय। यता जाम्बवान भएका ठाउँमा सारा गोपालहरू एका तिमीहरू यहीँ बस्दै गर। यो स्यमन्तक मणिको माला लिएर गएको छ जाम्बवानले, सत्राजितले मलाई चोरीको अभियोग लगाएका छन्, अब म गएर यिनीसँग गएर माला लिएर आउँछु भनेर यता जाम्बवानका दरबारमा प्रभु जानुभयो। जङ्गलमा बसेको भालुको राजा भालु गुफामा प्रभुले गएर प्रवेश गरिदिनु भयो मेरो प्रभु। अनि जाम्बवान तिमी के गर्दैछौ? त्यो स्यमन्तक मणिको माला सत्राजितका भाइ प्रसेनलाई मारेर तिमीले राखेको होइन, यो मणिको माला ल्याऊ प्रभु भन्न लाग्नुभयो।
हे जाम्बवान,
अरे तिमी को हौ? मेरो यो गुफा दरबारमा आएर मलाई जाम्बवान भनेर बोलाउने र कहाँबाट आयो, के को लागि आयो यहाँ तिमी?
हेर, तिमीले सत्राजितको भाइलाई मारेर त्यो माला राखेको छौ, त्यो माला मलाई देऊ।
के अरे त्यो माला तिमीलाई दिने? अरे यो माला मेरी छोरीलाई खेल्नका लागि मैले ल्याएको, सत्राजितको भाइ प्रसन्नलाई मैले मारेर तिमी पनि यो मालाका लागि आएछौ भने यो माला त के तिमीले यो दरबारबाट यो मालालाई छुन पनि पाउने छैन, यति कुरा याद राख।
हे जाम्बवान, तिमीले युद्ध गरेर उसले मारेर त्यो माला आफूसँग राखेको छौ, त्यो माला फिर्ता देऊ।
यो माला म फिर्ता दिन सक्दिनँ, किनभने मेरी छोरी यो मालामा मोहित भएको थिइन्। यो माला नभए न खान सक्थिन् न त सुत्न सक्थिन्, यो माला बिना ऊ बाँच्न सक्दिनँ। त्यही भएर उनी यति खुसी छिन् कि मेरी छोरी त्यो मालाप्रति धेरै धेरै माया गर्छिन् उनले। त्यसैले यो मालाको नाम लिने कोसिस नगर है कृष्ण।
हे जाम्बवान, मैले भन्छु, मैले भनेको मान्छौ भने त्यो माला मलाई खुरुक्क देऊ, नत्र म तिमीसँग युद्ध गर्न बाध्य हुनेछु। जाम्बवान,
फेरि सत्राजितको भाइ जस्तै प्रसन्नलाई मारे जस्तै तिमी पनि वध हुनेछौ, किनभने मेरो शिकार हुनुभन्दा अगाडि बाटो लाग। हे कृष्ण, तिमीलाई मैले बारम्बार भनेको छु, त्यो माला मात्र तिमीले यदि लाने कोसिस गर्यो भने राम्रो हुने छैन। त्यसैले मैले भन्दैछु तिमी बाटो लाग यहाँबाट।
हे जाम्बवान, यो मालाको कारणले मलाई एउटा नराम्रो आरोप लागेको छ, मलाई चोरीको आरोप लागेको छ, त्यसैले यो माला मैले जसरी पनि लाग्नै पर्छ।
के भयो त? किन चोरीको आरोप लगायो मलाई? के भयो? मलाई त लागेको छैन। तिमीलाई चोरीको आरोप लगायो भन्दैमा मेरी छोरीलाई दिएको माला त म तिमीलाई दिन पठाउन सक्दिनँ नि।
ठिक छ जाम्बवान,
मेरो छोरीभन्दा तिमी प्यारो होइन मेरो लागि। त्यसैले
त्यसो भए युद्धको लागि तयारी हो।
ए त्यसो भए युद्ध गर्ने होइन त?
आऊ झापाबाण। आऊ झापाबाण।
यही पोजिसनमा एकछिन बस्दिनु होला। ल ल एकैछिन है बाबु, एकछिन। हरे भगवान जाम्बवान र प्रभुको युद्ध हुन लाग्यौँ। समादरणीय सज्जनवृन्द, हामी अब यो लीलाका करिकरी पछाडि हाम्रो नाम गरिएको ब्राह्मणको घर रहेछ, कान्यकुब्ज नाम गरिएको ग्राममा अजिर्गत नाम गरिएको ब्राह्मणको घर रहेछ। तिनका तीन भाइ छोरा रहेछन्। सुख सुन सेफ सुनन्दन गरिएका तिन भाइ छोरा भए। ओहो हजुरहरू त राजा हरिश्चन्द्रको सिपाही हुनुहुन्छ, आज यहाँ किन आउनुभयो भनेर सोध्न लाग्नुभयो। राजा हरिश्चन्द्रले बलि दिन भनेर पुत्र ल्याएका रहेछन्, अहिले भागेर जङ्गलमा गए। कुनै ब्राह्मण दिन दुखीको छोरा पाइन्छ भने हामी किन्नलाई भनेर आएका हौँ प्रभुदेव, कोही यहाँ दुखी ब्राह्मण भए देखाइदिनुहोस् न भन्दा उस्ता दुखी त कोही छैनन्, ती ब्राह्मण गरिब रहेछन्। अजिगत ब्राह्मण तिनका तीन भाइ छोरा पत्नीसँग सल्लाह गरे, राजाको रोग पनि निको हुने, हामीले पनि धन पाउने, एउटा छोरो बेचौँ पत्नी भन्दा बेच्न त बेच्ने, अब कुन चाहिँ छोरो बेच्ने? जेठो छोरो बाबु भने पिताजीले लिएर गयो, नानी भनिन् कान्छो छोरो आमाले लिएर गएन, बाउ र माइलोलाई उठाउनेवाला कोही भएन। सल्लाह गरी ज्येष्ठ बाबुतिर मा कान्छो आमातिर बेचिनेतिर माइलो हुन गयो, बेचिदिए आखिर। माइलो छोरो त्यस्तो सन्तानमा माइलो हुनुभन्दा चाहिँ यसै भन जाति को को माइलो जाने भए राजा हरिश्चन्द्रका दरबारमा अब काठिन मेरो प्रभुदेव अब राजा हरिश्चन्द्रका जम्माकन यस्तो प्रभु माइलो छोरो त्यो सुनसेफ नाम गरेको जेठो छोरो कान्छो नानी साइलो माइलो हानामानी बेचेर पठाइदिए माइला छोरालाई, बेचेर पठाइयो यज्ञ मौलामा लगेर बाँधेको छ। त्यो बालक धुरो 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 रुन लाग्यो, प्रभु मलाई यहाँबाट उद्धार गरी बक्सिएला भनेर बालक रुन लागेको। त्यही बेलामा अब त्यो छोरो काटेर देख्ने बाबु कस्तो हुँदो रहेछ भनेर त्यसलाई वध गर्नेवाला कोही पनि भएनन्। त्यो अजिर्गत नाम गरिएको ब्राह्मणले बेचेर पठाएको मेरो प्रभुदेव त्यो सभा सज्जनहरूको अगाडि गएर के भन्न लाग्यो भने यो मेरो छोरो मैले बेचेर पठाएको, अघि मैले बेचेर पठाएको जति मूल्य मैले प्राप्त गर्छु भने मेरो छोरो मै काटिदिन्छु भनेर त्यो बाउ चाहिँले गएर अनि सारा जनहरूले भन्न लाग्यो, पापिष्ट खुनी ब्राह्मण, तैँले रगत बेच्नु हुँदैन थियो, बेचेर पठाइसे, नपुगेर अहिले मार्न आइस भने त खुनी ब्राह्मणको अनुहार हेर्नु छैन, त यहाँबाट गइहाल भनेर हुल्याएर फालिदिए त्यो ब्राह्मणलाई। अनि त्यो पुत्र वध गर्नेवाला कोही भएनन्। अब त्यो छोरो कसले वध गर्ने? साह्रै हाकार हुकार चित्कार, साह्रै जनजीवन अस्तव्यस्त भयो। बालक धुरो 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 रुन लाग्यो। अब के गर्ने होला? वरुणजी आउनुभयो, राजा हरिश्चन्द्र मैले ब्राह्मणको छोरो किनेर बलि दिने भने हो र अब कि तिमी काट्यो कि तिम्रो छोरो ल्याएर काट, अनाहकमा यो ब्राह्मणको छोरो वध गर्न पाइँदैन भन्न लाग्नुभयो। रोहितले यो कुरा चाल पाउनु भएछ र जङ्गलबाट फर्केर आउँदा नारद ऋषिले गएर रोक्नुभयो, जे गरून् प्रभु गरून्, छलिला उनैको लाग्दैन जोर प्रभुसँग अरूका कुनैको बाबु तिमी यहाँबाट तिमी नजाऊ है। बारम्बार त्यहाँ राजसभा जे हुन्छ त्यहाँ हुन्छ भन्दा केही गर्दा पनि भएन। गुरु विश्वामित्र उठ्नुभयो, उठेर वरुणजीको गायत्री मन्त्र दिनुभयो। हरि ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। वरुणजीको गायत्री मन्त्र दिनुभएको थियो। ब्राह्मणको श्रीमुखबाट 108 पल्ट गायत्री मन्त्र जपेको वरुणजी प्रसन्न हुनुभयो। ओहो, ब्राह्मणको श्रीमुखबाट मैले यो मन्त्र सुने, यो बालकलाई मार्नु पर्दैन भो, छोडिदेऊ।
राजा हरिश्चन्द्र तिम्रो यज्ञ पनि पूर्ण भयो, यो बालक छोडिदेऊ, रोहितलाई बोलाएर राज्य गर भन्न लाग्नुभयो। यस्तो गायत्री मन्त्र सुन्नुभयो यहाँहरूले। त्यो गायत्री मन्त्र जपेको हुनाले आज हरिश्चन्द्रको दरबारमा रोहितको ज्यान पनि बच्यो, सुनसेफको ज्यान पनि बच्यो, अझै यता भगवान राजा हरिश्चन्द्रको ज्यान पनि बच्यो। त्यही भएर बिहान गायत्री मन्त्र जप्नु, सङ्कष्ट पर्यो भने गुरुको नाम लिनु भन्ने प्रचलन छ। यही भएर आज ज्यान बच्यो। यो वृत्तान्त मैले हजुरलाई प्रस्तुत गरेँ। सारा जन कृतकृतार्थ भए बिदा भए। अब त्यो बेचेको पुत्र कस कहाँ जाने? अब बेचेर पठाउने बाबु अजिरगतकोमा जाउँ भने बेचेर पठाए नपुगेर मार्न आयो भने त्यो दुष्ट बाबुकोमा कसरी जाउँ? हरिश्चन्द्रको दरबारमा बसौँ भने मार्न भनेर ल्याएर यति उत्पात गरे, यिनको दरबारमा के गरी बसौँ? त्यो बालक हात जोडेर बिन्ती गर्न लाग्यो, हरि लाग्यो बालक हेरी भन्न सबमा, बाँचे म मर्ने थिएँ, हे धर्मज्ञ समाज हो भन सके, छोरो म कसको भए। अब छोरो म कसको हुन्छ भन्न कसैले यसैको हुन्छ भने गुरु वशिष्ठ उठेर भन्न लाग्नुभयो, बेच्ने बाबु हुँदैन पुत्र किनभने राजा हरिश्चन्द्रजी मार्नै खातिरले किने भने हुन्छन् कहाँ बाबुती। विश्वामित्र पिता भए किनभने ज्यानै बचाइदिए, यसै कारण धर्मशास्त्र अनुसार बाबु तिनै पो भए। विश्वामित्र पिता हुन्छन्, उनीलाई यो पुत्र दिएर पठाउँ भनेर विश्वामित्रजीलाई दिएर पठाइयो। विश्वामित्रले लिएर गएको घरमा सय भाइ छोरा रहेछन्। ओहो बाबा, हजुरले कसलाई लिएर आउनुभयो भने बाबु मैले छोरो पाएर लिएर आएँ भने विश्वामित्रले हजुरले पाएको छोरो यी हाम्रा दाजु हुन् कि भाइ हुन् भन्दा तिमीहरू आमाबाट पाउने जति चाहिँ सबै कान्छा, यो चाहिँ बाउबाट पाएर मैले ल्याएको हुनाले तिमीहरू सबैको दाजु यो जेठो दाजु भन्नुपर्छ, बाबु हो भन्नुभयो। अनि त्यही बेलामा ओहो 50 भाइले चाहिँ स्वीकार गरे, जे भए पनि बाबाको वचन नाग्नु हुँदैन, पिताजीले भनेको वचन मान्नेवाला छोरो उत्तम, आमाले भनेको वचन मान्नेवाला छोरो मध्यम, बाबु आमाले लाए हराएको असल कुरा नमान्ने छोरालाई अधम भन्नु यो शास्त्रको नीति छ। यही भएर मेरो प्रभु पिताको वचन मानौ भनेर स्वीकार गर्ने जति उत्तम कुल हिन्दू पदका ब्राह्मण भए। यो अब आज एउटालाई ल्याउँछन् दाजु भन, भोलि अर्कालाई ल्याउँछन् दाजु भन्दै जाऊ, यो साध्य हुँदैन भनेर अस्वीकार गर्ने जति मुस्लिम ब्राह्मण भए। हिन्दू र मुस्लिम दुई पदका ब्राह्मणहरू। यो वृत्तान्त मैले हजुरलाई जे हिन्दूले गर्छ मुस्लिमले अस्वीकार गरेको हुनाले ठिकै विपरीत गरिदिन्छ। यही भएर हिन्दू र मुस्लिम दुई धर्महरू उत्पत्ति भयो। यो वृत्तान्त मैले हजुरलाई प्रस्तुत गरेँ मेरो प्रभुदेव। त्यहाँबाट यता राजा हरिश्चन्द्र यज्ञ गर्न विश्वामित्रले छल गर्नु, बेच्दै बेच्दै अन्ततोगत्वा भुएसी गर्न नसकेर काशीमा जानु, रानी राजकुमार आफूसहितै बेचे हरिश्चन्द्रले। दानको महत्व सुन्नुहोस्। पत्नी बेच्नुभयो, पुत्र बेच्नुभयो, आफू सबैले बेच्दै बेच्दै लिएर जानुभयो। यो वृत्तान्त मैले हजुरलाई प्रस्तुत गरेँ। अब तपाईँ बाँकी अंशका लागि के सुन्न चाहिबक्सन्छ? परब्रह्म परमात्मा प्रभु श्री लेखापढी सङ्घ केन्द्रीय सदस्य, लेखापढी सङ्घका केन्द्रीय सदस्य
भाग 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 ज्यान बचाउँछ भाग भने।
भगवान प्रभु हो सैन्य गयो मेरो प्रभुदेव। अब यो चोटि यस्तै भयो क्षमा भनेर सैनिक गयो। त्यसपछि हो कृष्ण मामा हजुर सन्चै हुनुहुन्छ भन्दै प्रभु पुग्नुभयो।
दाजु आउनुहोस्। दाजु त्यहाँ बस्नु भएको छ नि, हेर्नुहोस् त हाम्रो मामा जस्तै देख्छु म। सोधौँ है एकचोटि। मामा,
उतै पर बस। को हौ तिमीहरू मलाई मामा भन्ने?
हजुरले चिन्नु भएन मामा?
मैले तिमीहरूलाई चिनेको छैन, कहाँबाट आयो?
हामी हजुरको आफ्नै भान्जाहरू कृष्ण र बलराम मामा।
सैनिकलाई मैले यी ग्वाल बाले आयो भने त्यही सिकाइदिनु भनेको थिएँ, कतै यिनीहरूले सैनिकलाई केही गरेर त मबाट प्रवेश भएन।
मामा
छोडिदियो। अरे भान्जा, अत्यन्तै खुसी लाग्यो मेरो लागि।
मनमन के सोच्नु? हजुर मामा।
दरीकोबाट हजुर मलाई भेट्न आउनुभयो, अत्यन्तै खुसी लाग्यो। म हजुर बिना यति तडपेको थिएँ कि मेरो भान्जालाई भेट्न नपाउँदै म परमधाम हुन्छु कि भन्ने मलाई कुन शङ्का लागेको थियो। तर आउनुहोस् भान्जा, मैले हजुरलाई यहीँ मेल मिलाप मित्रता मामा भान्जाको होस् भनेर बोलाएको थिएँ। आउनुहोस्।
यतिका वर्षसम्म हजुरलाई देख्न नपाउँदा यो मन साह्रै खुलदुली भएको छ। त्यसैले आउनुहोस्, आउनुहोस् भन्दा आउनुहोस्, आउनुहोस्, अङ्गालमा एकचोटि मेरो आउनु, आउनुहोस्।
त्यही त मामा, हामीलाई पनि असाध्यै देख्न मन लागेको थियो। आउनुहोस् मामा, आउनुहोस्।
ए ठुलो भान्जा पनि आउनुहोस्, आउनुहोस्। किन डराउनु भएको?
होइन मामा, हजुरले के गर्नुभएको यस्तो?
ल ठिक छ, मामाको तरबार देखेर भान्जा डराए, त्यो तरबारलाई यहाँ राखिदिन्छु। अब आउनुहोस् भान्जा, तपाईँलाई तरबारले केही गर्दैन, मैले कम्मरको तरबार राखिदिइसकेँ। अब आरामले मामाको यो अङ्गमालमा आउनुहोस्, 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 आउनुहोस्।
ल हेर्नु
ए मलाई छेडेको छेडेछ, त्यही पनि एकचोटि अझै।
मामा, के भयो मामा?
अरे भान्जा, किन डराउनु भएछ?
हजुर मामा,
आउनुहोस्,
ल म त आइरहेको छु मामा। ल आउनुहोस् मामा, आउनुहोस्।
आउनुहोस्। ए गोकुलको घोटाले हो, तिमीहरूलाई थाहा भइसक्यो कंसले आज मलाई सिकाउँछ भनेर, त्यसैले यो छल गरेको छु। तिमीहरूलाई त यही तरबारले टुक्रा टुक्रा पारिदिन्छु म।
त्यही बेला कुरा गरेको भगवान सम्झाउनुहुन्छ, मामा युद्ध गर्ने कुरा, विवाह गर्ने कुरा, मित लगाउने कुरा आफू समानसँग गर्नु भन्ने छ। हजुर कहाँ मथुरा नरेश राजा कंस, हामी कहाँ गोकुलका गोठालो। मलाई त मामा कहाँ युद्ध गर्न आउँछ र, गाई धुन आउँछ, मखन बनाउन आउँछ, मलाई मखन खान आउँछ, भगारो फाल्न आउँछ, घाँस काट्न आउँछ, गोबर फाल्न आउँछ। मामा यो युद्धको कुरा, राजनीतिको कुरा म गाउँमा बसेको गोठालोलाई केही पनि थाहा छैन मामा। त्यही पनि हामी जस्ता फुच्चा बालकसँग प्रभुको उमेर भनेको 11 वर्ष 52 दिन मात्रै हुनुहुन्थ्यो। हामी जस्ता फुच्चा बालकसँग हजुरले युद्ध गर्न सुहाउँछ र भन्दा राजा कंस भन्न लाग्यो, अकासुर बकासुर धेनुकासुर त्रिण्याव्रत साम सौदिष्ट चारण मुष्टिके यतिलाई वध गर्ने तिमीहरूलाई फुच्चा बालक भनेर कसले भन्छ? राजा कंस हुन रूपमा प्रस्तुत हो।
ए तिमीहरू फुच्चे बालक भन्छौ, आकाशमा बकासुर मेरा सैनिक कता कता घोडेमा हात्तीलाई मार्ने यति शक्तिशाली, तर म बालक भन्छस्? तँलाई नमारी त हे कृष्ण म
होइन मामा,
यो कृष्णले त युद्ध गर्ला जस्तो छैन, म त सक्दिनँ जान्दिनँ भनिहाल्यो।
जेलले भातमा पाउँदिन।
यो बल्लभ शरीर भएको छ, तेरो दाजु बलरामलाई छोडिदिनु भनेर बलरामतिर जब राजा कंस जाइ लाग्यो, त्यही बेलामा भगवान भन्नुहुन्छ, मामा किन मेरो दाई दाईको त मैले रक्षा गर्ने हो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। मामा हजुर र म नातामा मामा भान्जा भए तापनि यो अब न्याय सङ्गतमा धर्म र पाप बीचको लडाइँ हुनेछ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतम धर्म संस्थापनां स्थार्य सम्भवामि युगे युगे। यदि युद्धमा हजुर मेरो हार भयो भने पनि मामा यो धर्म र पापको लडाइँ हो, मलाई माफ गर्नुहोस्, मेरो दाजु बलरामलाई छोड्नुहोस् मामा, युद्धै गर्ने भए अब म तयार छु भगवान कृष्ण भन्न लाग्नुभयो।
मामा मेरो दाजुलाई केही नगर्नुहोस्। यदि हजुर युद्धै गर्नु छ भने मसँग गर्नुहोस्, आउनुहोस्।
ए तेरो चाहना पनि मेरो चाहना जस्तै रहेछ। तँलाई नै त मार्नु छ मैले, तेरो दाइसँग न मेरो लेनदेन नै छ। तँलाई त मैले जब गर्भबाट आठौँ गर्भमा जन्मिस् तबदेखि तँलाई खोजेको थिएँ। आज मैले यही दरबारमा ल्याउनु नै यो धनुष बाणको एउटा छल थियो कृष्ण। तेरो दाइलाई त मैले छोडेँ,
ठिक छ मामा, आउनुहोस् मामा। अब ढिला नगरी हजुरको इच्छा पनि पुरा गरिदिन्छु।
तँले मसँग लड्न चाहन्छस् भने मेरो शिकार भनेकै तै होस्।
आउनुहोस् मामा, आउनुहोस्।
ए कृष्ण, तँलाई आज यही दरबारले
मामा
राजा कंस गयो पानी खाउन, महारानी राजा कंस भन्न लाग्यो।
के हो मामा, आउनुहोस्। मामा आउनुहोस्, मामा आउनुहोस्,
एक दरबारबाट आज त बचेर जाँदैनस्, किनभने कंसले तँलाई यतिसम्म खोज्यो कि आजसम्म जन्मेदेखि तँलाई नभेट्दा मेरो यस मनमा साह्रै पिर परेको छ।
अगाडि बढ्नुहोस्। मामा
कतै तेरो हातबाट मेरो मृत्यु त हुँदैन।
त्यस कारणले तँलाई आज मैले यही दरबारमा बोलाएर मेरै राज्यमा तेरो आमा बाउको अगाडि मारेछु मैले।
मामा, भुक्ने कुकुरले कहिले पनि टोक्दैन भन्ने थाहा छ कि थाहा छैन हजुरलाई?
ए, तर त्यसले टोक्यो भने तँलाई थाहा छ नि के हुन्छ भन्ने कुरो। त्यो मध्येको भोक्ने कुकुर पर्छु म।
मामा आउनुहोस्, मामा आउनुहोस्, मामा आउनुहोस्।
देखिसैन, देखिसैन भोग्ने कुकुरले कसरी गलेट्याउँदो रहेछ।
मामा, हजुरलाई मैले खेलाइरहेको छु। हजुर त मेरो लागि केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको स्वाद। आउनुहोस् मामा, आउनुहोस्। आउनुहोस् मामा, आउनुहोस्। के भयो मामा? आउनुहोस्, अगाडि बढ्नुहोस् मामा, नथाक्नुहोस् मामा, आउनुहोस्। आउनुहोस् मामा, आउनुहोस्। मामा, मेरो रिस त्यो एउटा पाकेको सुन्तलालाई निचोरेर नफाल्नुहोस्। आउनुहोस्,
त्यसलाई निचोरेर पाए त मैले पानी निकाल्थेँ। एकछिन बक हेर्दै जा, तँलाई मैले कसरी मार्छु भन्ने कुरो त्यो मलाई मात्र थाहा छ।
आउनुहोस् मामा, आउनुहोस्।
धेरै बगाउन आइज।
मेरो 6 गर्भसम्मको दाजुलाई तैँले आकाशमा उडाइस्। पापिष्ट दुराचारी मारिन्छ भनेर प्रभु समातेर घुमाउन लाग्नुभयो। समातेर धनुर्धर भूमिमा पछार्नु भएको थियो मेरो प्रभु। अनि त्यसैको छातीमा प्रभु ढाल भनेर प्रहार गर्नुभएको थियो। धनुष धराधाम जय हो। आकाशमा प्रभु भगवान श्री कृष्णको जय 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 जय।
आमा तिम्री पार्वती बाबा महादेव, आमा तिम्री पार्वती बाबा महादेव। कस्तो होला प्रभु तिम्रो लीला अपार, कस्तो होला प्रभु तिम्रो लीला अपार, तिम्रै गोपी सापार र र कृष्ण हरे राम, तिम्रै गोपी सापार र र कृष्ण हरे राम, कस्तो हो सापार र र कृष्ण हरे राम, तिम्रै गोपी सापार र र कृष्ण हरे राम।
जय श्री रामचन्द्र भगवान की जय। भवकस्यपानं पाद नमामि सततं पितृमुक्ति हेतु यहाँको स्मृतिमा श्री दानवीर महोदय कृष्णबहादुर थापा, श्रीमती विष्णु थापा, विष्णुमाया थापा, छोरी ज्वाइँ बबिता एवं धर्मराज भण्डारी, छोरा बुहारी राजीव थापा, सुस्मिता थापा, माडी नगरपालिका 8। कल्पना थापैना पुनदेवी पाइजा र भैँसेपाटीबाट रु 1 लाख रुपियाँ। नुछे सैजो सुरेश श्रेष्ठ ललितपुरबाट रु 1 लाख रुपियाँ। श्री कमलेश महाजन ललितपुरबाट रु 1 लाख रुपियाँ। सहदेव राउत सातबाट रु 50,000 रुपियाँ। यही हिसाबले म यहाँलाई अनुरोध गर्दछु, सफी केसी अलिअलि नाम तलमाथि होला, यहाँलाई अन्यथा नरहोस्। म भन्नेको भन्दा पनि यहाँ लेखाइ यस्तै छ, यहाँले बुझिदिनु हुन अनुरोध गर्दछु। सफी केसी, राजीव राज जोशी, किरण कुमार सिंह, स्वर्गीय एमकान्त थापा दमौली पोखरा कल्पना
तर देखिन के गरे हे हरि जगतैभरि तर देखिन के गरे। हरि जगतैभरि चौतरदेखि के गरे, हरि जगतैभरि चौतरदेखि के गरे, हरि जगतैभरि चौतरदेखि के गरे।
योजनामा म लगायत मेरा टिम सम्पूर्ण साथीहरू सहभागी हुन पाउँदा आयोजक कमिटीका उपमेयर साहब, यहाँका वडाध्यक्ष गुरुदेव महोदय र अन्य माडीवासीहरूमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज यस महायज्ञमा उपस्थित हुन पाएकोमा आयोजक कमिटीलाई धन्यवाद फेरि पनि दिएँ मैले। विगत केही समय अगाडि मेरो टोलमा पनि मैले यस्तो महायज्ञ लगाएको थिएँ। हाम्रो चाहिँ पानीदान महादान भन्ने एउटा स्लोगनसहित हामीले एउटा क्लबले एउटा।
खड्काज्यू ललितपुरबाट रु 25,000 रुपियाँ। जय होस् यहाँको उत्तरोत्तर प्रगति सुस्वास्थ्य। यता ल्याउनु सर, यता फटाफटी दिने। यसै गरी श्री रेणु सिलवालज्यू गोदावरी ललितपुरबाट, रेणु सिलवालज्यू गोदावरी ललितपुरबाट रु 20,000 रुपियाँ यहाँको उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घ चिरञ्जीवीको कामना गर्दछु। श्री राजेश शिवाज्यू सातदोबाटो ललितपुर राजेश रु 1 लाख रुपियाँ यहाँको उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घ चिरञ्जीवीको कामना। श्री रमिता महर्जनज्यू ललितपुर बागाडोलबाट, श्री रमिता महर्जनज्यू ललितपुर बागाडोलबाट।
छैन कहाँ जाने हो थाहा छैन, नगइने भए छैन कहाँ जाने हो थाहा छैन, नगइने भए छैन कहाँ जाने हो थाहा छैन, नगइने भए छैन कहाँ जाने हो थाहा छैन। नगइने भए छैन कहाँ जाने हो थाहा छैन। जम्बरी झर्छ जीवन फुलसरी, फुल्छ जम्बरी झर्छ जीवन फुलसरी, हे भगवान फुल्छ जम्बरी झर्छ जीवन फुलसरी, फुल्छ जम्बरी झर्छ जीवन फुलसरी।
श्री जयबल रामचन्द्र भगवान की समितिका सभापति एवं उपसभापति उपमेयर साहब जय होस्। अरू हुन्छ जोरदार रूपमा ताली बजाइदिनका लागि म अनुरोध गर्दछु। तपाईँ कञ्चन ढकालज्यू यो सचिवालयबाट प्राप्त यदि अहिले मिल्छ भने, अहिले यदि प्रिन्टरमा बन्न सकिन्छ भने प्रेम शर्मा।
जीवनको भर केही शिव
ईशान विष्णु कमलासन कार्तिकेय बन्नी तयार गर्जनी गणेश नाम चौचा मलेन्द्र गणसद भवकस्य बाणाम बाधा नमामि सततम पितृमुक्ति हेतु। यहाँका कुल पितृ सम्पूर्ण वैकुण्ठ वास गरून्। यहाँको उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घ चिरञ्जीवीको कामना गर्दै तपाईँ दानवीर महोदय मिना दाहालज्यू माडी नगरपालिका 9 कृष्णनगर चितवनबाट 5010 रुपियाँ अर्पण गर्नुभएको हुँदा यहाँलाई विशेष सभापतिज्यू यता श्री मिना दाहालज्यू 5010 अर्पण गर्नुभएको हुँदा म विशेष उच्च सम्मान गर्दै यहाँको गरिमामय उपस्थितिको कामना गर्दछु। नमुना आमा समूह माडी 9 गोविन्द बस्ती, नमुना आमा समूह माडी 9 गोविन्द बस्ती, तपाई श्री हरि तालिका अधिकारी सपना भुजेल, मनमाया भुजेल, श्री लीला मराठा, श्री कोपिला मराठा, श्री तारा अधिकारी, श्री कौशिक
भजने, हामी पनि बिच बिचमा कम्मर भजने, हामी पनि बिच बिचमा कम्मर भजने, हजुरबाले भजन गाउने हामी नाच्ने, हजुरबाले भजन गाउने हजुर आमा नाच्ने, हामी पनि बिच बिचमा कम्मर भजने, हामी पनि बिच बिचमा कम्मर भजने।
प्रवेश गर्नुभएको जङ्गलमा सीता माईलाई लिएर गएर अशोक वाटिकामा बन्दी बनाएर राख्यो राजाले। त्यही बेलामा श्री रामचन्द्र जय बोलो राम अवतार भगवान की। आकाशबाट फुलमाला लाबिन गुच्छाको दृष्टि श्री रामचन्द्र प्रभु कतै कुर्सी छ भने एक दुईवटा सहयोग गरिदिएपछि यसमा हरि भगवान परब्रह्म परम
त्यसैले त्यो निक्लिन सक्दैन विभीषण।
हो दाजु,
त्यसैले त्यो राम र लक्ष्मण त्यो आउनै पर्छ, अवश्य आउँछ।
पक्कै आउनेछन् दाजु, पक्कै आउनेछन्।
सीतालाई त्यतिकै छोडेर तर गएर सीतालाई के कस्तो छ, कोही त आएका छैनन्, एकचोटि हेरेर आऊ।
हस् महाराज, महाराज सब ठिकठाक छ महाराज, कोही छैन, सब ठिकठाक छ।
ठिक छ नि? ल ठिक छ। यसले आजसम्म न पानीको घुर्को खाएकी छैन, न फलै खाना ग्रहण पनि गरेकी छैन।
लोक सीताजी सदैव श्री राम श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय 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 राम, श्री राम जय राम जय जय राम, श्री राम जय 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 राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
ताली बोकेर, ताली बोकेर बजाऊ। खोइ ताली। सीताले रामलाई बोलाउँदैछ मेरो हातबाट मार्नको लागि। बजाऊ ताली।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय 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 राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
ताली हराए, खोइ ताली।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय।
रामलाई पाइरहेको हो। आज यहाँ को आएको छ मैले त देख्न पनि पाएको छैन। कतै रावणले छलेको त होइन प्रभुदेव, यो त रामको औँठी, तिमी को हो मेरो अगाडि आऊ भन्दा हनुमान पाउनुभयो।
होइन, यो त रामको चिन्ह हो। तिमी को हो?
माता, म हनुमान हो। म हजुरलाई
किन आउनु भएन?
माता, रामजी राम प्रभुलाई त्यस्तै परेको छ। उहाँ हजुरको यादमा तडपिरहेको हुनुहुन्छ।
त्यसैले उहाँको सट्टा म आएको हो।
ठिकै छ, यहाँबाट अहिले जान त मिल्दैन। मेरो सन्देश राम प्रभुलाई पुर्याइदिनु। यो चिनो लगेर राम प्रभुलाई बुझाइदिनु है त।
हुन्छ माताश्री।
अनि हनुमानले विचार गरे, यो पापिष्ट रावणसँग युद्ध नगरिकन त पक्कै हुँदैन, तर यसको दरबार हेर्न जान पाए त हुन्थ्यो। अब यसै त मैले रावणको दरबारमा प्रवेश गर्न पाउँदिनँ, यसको बगैँचा मास्नु पर्यो भनेर जब बगैँचा मास्न लागेको, यता सेनाले एउटा बाणर आएको प्रभुदेव, यो बगैँचा मासेको छ, के गरौँ भन्दा रावण भन्न लाग्यो, त्यसलाई लिएर समातेर मेरो अगाडि लिए। यता रावण हुकुम गर्न लाग्यो,
महाराज, महाराज,
के भयो?
त्यो सीतालाई राखेको बगैँचामा छ नि,
सीतालाई राखेको बगैँचामा के
त्यो एउटा बाँदर आएको छ।
बाँदर आएको छ भने त्यसलाई समातेर लिएर आइदिए त।
हो महाराज, ल ल हुन्छ। ओइ बाँदर,
सीतालाई बचाउन पठायो होला, तर बच्दैन। यसले हतियार बोकेको छ कि छैन?
छैन छैन महाराज, छैन।
ल ठिक छ, यदि यो सीता भएको ठाउँमा मेरो बगैँचामा बगैँचा तसनस गरेको छ भने यसलाई एक तरबारले मारिदिन्छु। हुन्छ विभीषण, के भन्छौ तिमी?
दाजु, यो पक्कै पनि केही सन्देश ल्याउने सन्देश लिएर आएको जस्तो छ।
यो एउटा रामदूत हो भक्त।
राम नै आएर युद्ध गरेर मसँग युद्धमा पराजित गरेको।
ठिकै छ दाजु,
यसलाई सीताको समाचार ल्याउने तै होइनस्। यसको कमजोरी के हो विभीषण, थाहा तिमीलाई?
थाहा छ दाजु,
यसलाई तरबार प्रहार गरेर मार्दिन।
यसको सबैभन्दा ठुलो कमजोरी यसको पुच्छर हो दाजु।
सेनाले रावण भन्न लाग्यो, यसलाई मारिदेऊ भन्दा विभीषणले भन्नुहुन्छ, हेर कसैको पनि दूत।